नमस्कार हजुरबा,
नमस्कार।
के नाम पर्यो हजुरको?
रामप्रसाद दाहाल।
रामप्रसाद दाहाल।
हजुर।
कुन ठाउँमा बस्नु हो, घर कहाँ हो तपाईँको?
म भट्टीडाँडा गाविस वडा नम्बर 6 यास्पामा।
तपाईँले विपत्तिहरू, कोरोना जस्तै विपत्तिहरू कतिको भोग्नुभयो, कतिको देख्नुभयो? 100 वर्ष अगाडि आएको यो स्पेनिस फ्लू 100 वर्ष अगाडि आएको विषयमा कतिको थाहा पाउनुभयो, कतिको सुन्नुभयो?
कोही कोही बुढाबुढाले भनेको यसो अलिअलि सुनियो, कोही चाहिँ यसो छ्याका कोत्रा भएर चाहिँ हिँडेको पनि देखियो। यही रोगले यस्तो भएछ भन्ने पछि खबर मात्रै सुनियो, मैले जाने चाहिँ कुरा त होइन। अनि सरुवा बिफर आउने भन्ने एउटा भनाइ गर्थ्यो। बिफर आएका बेलामा कोहीका आँखा फोलो पर्ने, कोहीको आँखै खस्ने, यस्तो भएर निकैजना चाहिँ जो बसेर मैले जानेर बुढा भएर पनि मरे।
बिफर कति सालमा आएको थियो, कस्तो थियो त्यो रोग, कस्तो थियो, कस्तो भोग्नु पर्थ्यो, त्यसको विषयमा अलिकति भनिदिनुहोस् न।
बिफर भन्ने चिज चाहिँ नि जो ठेउला जस्तो हो त्यस्तै रूपले आउने हो। ठेउला जेठो, बिफर माइलो, दादुरा कान्छो, यो तिन तह हुन्छ। त्यसले उसको मौका पार्न पायो भने अहिलेको यही कोरोना भने जस्तो तिनैवटाले ज्यान लाने चाहिँ सम्मको रोग हो त्यो। त्यो पनि मैले नि जाने पछि चाहिँ, तर म चाहिँ नि जो 100 साल फागुन 23 गते जन्मिया हुँ, त्यहाँभन्दा उताको त्यति म जान्ने कुरा आएन।
बिफर आउँदाखेरि कस्तो लक्षण देखिन्थ्यो, शरीरमा के के हुन्थ्यो, उपचार पद्धति चाहिँ कस्तो थियो?
अघि त उपचार चाहिँ जो प्रगति त यसो चाहिँ नि जो एउटा वैद्य भने जस्तो गरेर लिएर जान्थे। अनिखेर तिनलाई चाहिँ सर्लक्क लौ यस्तो लाग्यो रहेछ, यो देवीले पिरेछ भन्थ्यो, एउटा पाठी पूजा गर्थ्यो, मासु खान्थे, सबै गाउँले जम्मा भएर फर्कन्थे आउँथे।
त्यसको लागि चाहिँ घरेलु उपाय उपचारहरू केही थिएन?
थिएन, थिएन, थिएन।
जस्तो फोका फोका आउँथ्यो, पानीमा डुब्ने भन्ने चाहिँ सुनियो नि अलिकति बिफर आउँदाखेरि।
फोका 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 भएर आउने। अहिले बेलुका चाहिन्छ 4वटा 10वटा छ भने भोलि बिहान चाहिन्छ 50-60वटा चाहिन्छ हुने। पानीमा डुबिया डुबे भयो भनेदेखि त्यसको लौ चिसाले ठेउला बिग्रो भन्दथे, बिफर बिग्रो भन्दथे। अनि त्यत्तिकै झिङ्नेर बस्ने हो कि यहाँ अघिको चाहिन्छ निम काठ, तितेपाती, उता चाहिन्छ ग्यास्टी भन्छ अहिले, ऊ बेला गानु भन्थे। त्यो गानुको चाहिँ औषधि के हो भन्दा टिमुर भन्थे। टिमुर खानु पर्थ्यो, परपऱ्याउँथ्यो। यो पनि भोगियो। यस्ता वैद्य कहाँ पाउनु, हस्पिटल कहाँ पाउनु हाम्रा पाला।
त्यो बेलामा सरकारले इन्जेक्सन लगाउने, औषधि बाँड्ने, अहिले जस्तो सरकारले चाहिँ जनतालाई चाहिँ सचेत गराउने किसिमका केही कार्यक्रमहरू त्यस्तो केही आएको तपाईँले थाहा पाउनु भएन?
अह, मैले थाहा पाइनँ। त्रिभुवन राजाको र महेन्द्र राजाको, वीरेन्द्र राजाको चाहिँ कपाल नखौरेदेखि मट्टी तेल खन्याएर आगो लगाइदिन्थे अघि, कपाल खौरनै पर्थ्यो।
हजुर।
त्यो तिनटाको कपाल मैले खौरेँ, तर कोही उन्नति हाम्रा गाउँघरमा गएर कतै पनि गरेनन्। उनीहरूकै राज्यमा यहाँ गरे भए गरे, नत्र हामी थाहा पाएनौँ।
त्यो टाइममा इन्जेक्सन आएन, अनि क्वारेन्टाइन बस्ने, तपाईँको चाहिँ घरबाट ननिस्किने भन्ने किसिमको पनि थाहा भएन,
आएन, कुनै कुरा नि भएन। कसले दिनु अर्ती? गाउँमा दुवारेर चाहिँ तालुक भन्थे, ती चाहिँ नि जो कताबाट चाहिँ जो तिरो उठाउनु, आफ्नै पेट भर्नु भन्नेमा थिए।
कतिजना घाइते भएको देख्नुभयो गाउँ टोलमा तपाईँले, अनि कतिजनाको मृत्यु भएको केही त्यस्तो देख्नुभयो?
मैले 100 साल उताको कुरा म जान्दै जान्दिनँ, भर्खर त्यही बेला जन्मेँ। त्यहाँभन्दा यता चाहिँ मृत्यु हुन त 11 सालमा मृत्यु कयौँ भए, रुढीबाढीमा परेर लास देखेँ। 25वटासम्म भैँसी गनियो खोलाले बगाएर ल्याएको।
बिफरको कारणले मरेको गाउँटोलमा देख्नुभयो?
त्यो मैले जानिनँ।
घाइते भएको, शरीरमा छ्याका आएको त्यस्तो कतिको देख्नुभयो?
त्यो छ्याका आएको चाहिँ देखेँ मैले, 50औँजना देखेँ,
मरेको चाहिँ देख्नु भएन।
मरेको चाहिँ मैले देखिनँ जानिनँ।
तपाईँको चाहिँ सँगसँगै बाढी पहिरो जाने, रुढा जाने भन्ने एउटा जुन एउटा पुरानो किसिमका आहानहरू छन्, कुनै त्यस्ता बाढी पीडितहरू तपाईँले देख्नुभयो?
11 साल देखेँ, 18 सालमा चाहिँ जो पतालबाट चाहिँ जो हात्तीका मुखला जस्ता चाहिँ जो पानी आकाश उछिटिन्छ भन्थे, घर बास सबै छोडेर पाखा चौरा गएर चाहिँ जो टहरा हालेर बसे।
11 सालको अनुभव भनिदिनुहोस् न अलिकति।
11 सालको अनुभव चाहिँ 11 साल श्रावण 11 गते 3 दिन लगातार पानी पर्यो। 3 दिन पानी परेर केही चाहिने जो 3 बजे ट्याममा अनि खोला चाहिँ जो आए।
दिउँसो 3 बजे
3 बजे आयो खोलो चाहिने जो समापत चाहिने यो बुखेल मानिखेलका उतिसका बोट भन्नुहुन्छ चाहिँ या या लिएर आएर त्यो बोट एउटा यता तेर्सिएपछि खोलो यता हान्ने, त्यहाँ तेर्सियो भने उता हान्ने, समापत ओल्लो भित्र पल्लो भित्र कपेर चाहिँ सर्वस्व खाइदियो। हामीले त्यो वर्षको धान मकै कुनै चिज बाली टिपेर हामीले खान पाएनौँ 11 सालमा।
11 सालमा
त्यो चाहिँ मैले जानेकै कुरा।
सबै बगाएर लग्यो।
लगो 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 जम्मै लगो। त्यही रुढाबाढीमा परेर आफ्नो घरमा भिरालो छ यहाँ बस्दिनँ, त्यो घरमा बस्छु भनेर अर्का गएर छाप्रा बस्ने मान्छे पनि घरै बगाएर लगेर लास लडेको मेरा आँखाले देखेँ।
तपाईँको क्षति भयो, तपाईँको घर बारी के के क्षति भयो त्यो टाइममा?
त मेरो त केही पनि रहेन त्यतिखेर।
घर पनि लड्यो,
घर पनि लग्यो, पहिराले पुरिदियो, बारी पनि पुरिदियो, जम्मै मकै एक घोगै भात पाइएन। धान खेत चाहिन्छ गोडिया धान चाहिन्छ सर्लक्कै लगिदियो।
के खानुभयो अर्को वर्ष?
धिक्कार। कोही बेला कटहरे कुरा मुन्टा पनि खाएँ, कहिले लिपिया मुन्टा नि खाएँ मैले, कहिले धारा मुन्टा मात्रै खाएर पनि दिन बिताएँ, घाँसको मुन्टाहरू।
घाँसको मुन्टाहरू।
यस्ता दुःख हरेक जानियो। बल्ल चाहिँ नि जो 12 साल साउना चाहिँ नि जो त्यही पहिरा चाहिँ काचाकुचु पारेर रोपेको मकै अलिकति 2-4 मरी भित्र्याउन पाएर अनिखेर बिहान बेलुका ढिँडो पनि खाइयो।
बाढी पहिरोको विपत्ति पनि भोग्नुभयो तपाईँले। यो ठेउला रोग पनि आयो त्यही अगल बगलमा।
आयो ठेउला आयो।
ठेउला रोगमा तपाईँ कतिको पीडित हुनुभयो, तपाईँको समाज कतिको पीडित देख्नुभयो त्यो टाइममा?
मलाई त कस्तो भयो भन्नुहुन्छ भने म आफै बिरामी भएँ, थला परिहालेँ। वरपर गाउँघरमा आयो रे आयो रे भने म उठेर हेर्न जान सकिनँ। मलाई हेर्न पनि कोही पनि आएनन्, आफ्नै घर जान मात्र हो। अनि मलाई के भयो त्यतिखेर भन्नुहुन्छ भने मलाई 3-3.5 महिना चाहिँ सर्लक्क बर्कामा कोदा पिठो चाहिँ छरेर त्यो बर्का मलाई उचालेर यहाँ सुताएर अनि दिनभरि त्यही बर्कामा चाहिँ सुताउँथे। यता फर्केर पिप लाग्यो भने त्यही पिठा लाग्ने, उता फर्केर लाग्यो भने त्यही पिठा लाग्ने। अनिखेर चाहिँ जो अब बाँच्छ भन्ने कोही पनि थिएन।
ठेउला हुँदा के हुँदो रहेछ, कस्तो लक्षणहरू थियो?
लक्षण ज्वरो आयो पहिला 3 दिन, ज्वरो आएपछि सर्लक्क भोलिपल्टदेखि चाहिँ जो केराउको चाहिँ जो गेडा जस्तो, सेतो केराउको गेडा जस्तो चाहिँ जो ज्यानमा चाहिँ जो शिरदेखि पाउसम्म नै आउने फोका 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 आउने यति यतिमा।
फोका।
अनि सबै रोटी हुन गयो। त्यतिखेर के भन्थे, रोटी खानु हुँदैन है, रोटी ठेउला दादुरा आएपछि रोटी नै हुन्छ नि भन्थे, खोले खानु हुँदैन भन्थे। त्यो पनि जानियो हेर्नुहोस्। अनि 6 महिना भएपछि चाहिँ म चाहिँ नि जो अब माघ फागुन चैत वैशाख जेठ असार पानी वर्षा बहुतै पर्न थालेपछि अनि मलाई हलुका भयो है विषय भयो।
त्यो टाइम चाहिँ कुन महिनामा यस्तो रोग आएको थियो?
मलाई माघमा चाहिँ आएको
भनेपछि जेठ असारमा बन्द भयो।
बन्द भयो।
त्यो टाइममा नेपाल सरकारले तत्कालीन श्री 5 सरकारले राहत बाँड्ने, उपचार गर्ने त्यो किसिमको के के काम गरेको थियो गाउँघरमा?
नारायण शिव केही थिएन, केही फलानु गौरुङले हेर्नु है भनिदियो केही जाने भने पनि गौरुङ हेर्दैन थियो। तालुक र गौरुङ भन्ने तालुकको अर्दली चाहिन्छ गौरुङ। हेर्नुहोस्, तालुकले उठाउनु नसकेका तिरो सिरो उठाउने, बेठी खेटालाई बोलाउने, तालुकको मकै गोडिदिने, खेताला लाउने, एक मानु फुको पिठो दिन्थे बेलुका, ज्याला दिँदैन थियो, दिनभरि मकै गोड्नु पर्थ्यो। त्यो एक मानु फुको पिठो लिएर बेलुका घर जानु पर्थ्यो। हेर्नुहोस्, यस्तो यस्तोसम्म पनि मैले भोगेर आएँ। त्यतिखेर कसैले मद्दत भन्ने हामीलाई यहाँ राहत भन्ने कुरा त मैले यो 75 सालमा भूकम्प गएका बेलामा बाँडेको देखेर जाने, नत्र मलाई थाहा नै छैन।
11 सालपछिको बाढीपछि, ठेउला रोगको महामारीपछि औलो रोग पनि आयो नेपालमा।
औलो औलो
औलो पहाडमा कतिको आयो? तराईमा त यसले धेरै गाजेको थियो।
आयो आयो, जहाँ तहीँ आयो। हेर्नुहोस्, औलो भन्ने कस्तो भन्नुहुन्छ भने मरिमरि दुःख गरो चाहिन्छ, पसिना तसिना गरो, ज्याला पनि गरो, कामकाज गरो, दौदीको ज्वरो आयो भन्दा भन्दै 7 दिन आएपछि ल औलो आएछ भन्ने मुख बार्नेले बारिहाले, बार्न नसक्ने चाहिन्छ मरि पनि जान्थे।
के खानु हुन्थ्यो, के खानु हुँदैन थियो?
थाहा नै छैन। खाना त त्यतिखेर चाहिन्छ अब दाल भन्थे, दाल कमाउनु सक्नेले त खानु, नसक्नेले के खानु? सिर्फ चाहिन्छ कोदा पिठाको रोटी बढी हुन्थ्यो ऊ बेला, त्यही कोदो खाने हो। त्यो पनि मैले जाने। हेर्नुहोस्,
औलोले कतिको गाज्यो पहाडमा? पहाडका मान्छे कतिको बिरामी थिए, कति धेरै महामारीको रूप लियो त्यो टाइममा?
होइन होइन, त्यो कस्तो भन्नुहुन्छ भने बिरामी चाहिँदो थिए। अघि नै मैले भने दिन पुग्ने चाहिन्छ गइहाले, दिन नपुग्ने, दिन पुग्ने चाहिन्छ गइहाले, दिन नपुग्ने रहे। आउनु चाहिँ एउटा घर जहानमा 5जना छन् भने 3जनालाई चाहिन्छ औलो आइहाल्ने। अनि तरिका जान्न सको उसको भाग भाउ सकिया रहन्छ भने बात नै, नत्र व्यथा लाग्यो 7 दिनमा 8 दिनमा मर्नेलाई आठे आएर लगो भन्थे। हेर्नुहोस्, अनि झाडा र बमन लागेर मरो भन्थे। झाडा र बमन, हैजा, गोटी, भ्यागुते रोग उठ्छ मर्छन् एकैचोटि भन्ने सबाई बनाएको थियो। त्यो पनि जानियो। हेर्नुहोस्,
अनि त्यो टाइममा आठे लाग्यो, केही आठेले पनि छुँदैन भन्थे, त्यही आठे हो।
त्यही आँट्यो, त्यही आँट्यो, त्यसले पनि नछोएर मर्ने मरिहाले, रहेकालाई आँठेले पनि नछोएको यो भनेर भन्नु।
28 सालको बाढी पहिरोको टाइममा तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
28 सालमा म 28 वर्षको थिएँ।
त्यो टाइमको बाढी पहिरो, त्यसपछि त्यो टाइममा आएको भोकमरीको बारेमा अलिकति भनिदिनुहोस् न।
भोकमरी त अब चाहिन्छ यही हो। हेर्नुहोस्, हामीले कति दुःख काटियो भन्नुहुन्छ भने उसिना चामल एक पाथीको 5 रुपियाँ लिने, कि लामपाटी गएर लाम बस्नुपर्ने,
कहाँ हो यो लामपाटी भनेको?
पाटन मङ्गल बजारदेखि उतापट्टि। अनि लामपाटी गएर लाम बसेर 3 दिन बसेर चाहिन्छ बल्ल थापेर भारी हाल्न पाउने, त्यो लगाएर खाएर पनि बाँचियो।
त्यो महामारीको बेलामा, भोकमरीको टाइममा कति सालमा आएको थियो यो भोकमरी?
मामा भोकमरीको टाइममा यो भोकमरी 28 साल 29 सालमा घक्रान भोके। अब
कसरी आयो यो भोकमरी कसरी आयो
जग्गामा बाली नाली केही पनि भएन, घरमा अरू आर्जेर राख्ने चलन थिएन।
भन्नाले
एउटा साहुलाई 100 कडा 100 रुपियाँ ऋण ल्याएको 25 पाथी धान बोकेर पुर्याउन लानुपर्छ साहुलाई ब्याज, त्यो पनि जाने। हेर्नुहोस्, 1 रुपियाँको 4 पाथी मकै पनि मैले बेसाएर खाएँ। त्यो बेलामा 16 पैसा ज्याला थियो। हेर्नुहोस्,
28 सालमा मकैहरू, धानहरू, गहुँहरू नफल्नुको कारण चाहिँ के थियो?
रुढीबाढीले भए जति तछारिहालो, के अरे तछारो। अनि यसो अलिकति हुर्किएको बढेको जाने छोरो कि बाहिर जाने कि चाहिने जो ज्याला गर्न जाने, आएर पाटनतिर बसेर 5-10 दिन महिना दिन 2-4 महिना बसेपछि बानी यतै बस्ने लाग्ने।
उहाँका जग्गा जमिन बगर सगर केही पनि कसैले नखनाउने थियो।
त्यो बेला पनि त्यस्तो थियो। त्यो समयमा लाहोर जाने भनिन्थ्यो होइन?
लाहुर जाने भन्थे, 18 महिना हिन्दुस्तान बसेर आएको यो त भन्थे।
भनेपछि बाढी पहिरोले गर्दा 28 सालमा केही बाली आएन, 29 सालमा भोकमरी लाग्यो।
आएन, बोकमेट लाग्यो। त्यो बेलामा भद्रकाली गएर पनि ल्याएँ मैले चामल बोकेर, लामपाटीबाट पनि ल्याएँ। हेर्नुहोस्, जानुपर्छ चाहिँ भद्रकाली थापे बेला 2 दिन पुगिन्थ्यो घर।
किन्न पाइन्थ्यो खानेकुराहरू, दाल चामल किन्न पाइन्थ्यो त्यो टाइममा?
पाइन्थ्यो, पाउनु त पैसै हुँदैन त, गाह्रो चाहिँ त्यही हुन्थ्यो।
28 सालमा त्यस्तो बाढी आयो, 29 सालमा भोकमरी लाग्यो, त्यसपछि 30 सालमा बिउको पनि अभाव भयो हो।
बिउ पलबिउको अभाव हो। बिउ चाहिँ नि अब जो हुनेले नदिने, नहुनेलाई छैन छैन। हेर्नुहोस्, हुनेले चाहिँ त्यसलाई चाहिए ल्याउँछ अन्ताडा भन्ने, दिनु पऱ्यो भने पनि ऐपछि 2 माना एउटा काम गरेको ज्याला दिएको छ भने त्यो बेला छैन, यति भयो अहिले ज्याला घटो भन्ने, एक माना मात्रै दिने, यो बिउको दिया नि त्यसो भएर भन्ने नि, त्यो पनि मैले जाने।
अरू विपत्तिहरू के के भोग्नुभयो?
अरू विपत्ति अनिखेर चाहिँ नि जो 38 सालमा सबै फेरि पखालो, 11 सालको जस्तै बाढी आयो, पहिरो आयो, सबै चाहिँ लगो तछार पछार पारो।
बाढी आयो फेरि।
कहिले 3टा कहिले 5वटा भैँसी कसैका चाहिँ जो 10-8वटा हुन्थे, ती कोहीका गोठै सोह्रो, कोहीका चाहिँ रोग लाएर मरे, त्यो पनि जानियो। यो अन्त्य परे बेला त जे कुरा नि चाहिन्छ ओह्रालै ओह्रालो हुन्छ नि।
बाढी पहिरो गएको बेलामा मान्छे कति मरेको देख्नुभयो तपाईँले? तपाईँको जीवनकालमा कतिको मान्छे मरेकोहरू देख्नुभयो तपाईँले बाढीको कारणले?
जीवनकालमा बाढी पीडितले मरेको चाहिँ नि त्यही 11 सालमा चाहिँ धेरै देखियो। हेर्नुहोस्, 38 सालमा 3जना लग्यो भट्टी डाँडाको, तिनैजना चाहिँ खोलो तर्ने भनेर पसेछन्।
भट्टे डाँडाको
साउनी सौरातीको दिन खोला माझा गएपछि चाहिँ नि तार्न सक्छु भन्ने चाहिँ लाई लडाएछ, उठेछ, दुईजना चाहिँ गइ भएछन्। ओहो, केही एक बिसौना अब या सबभन्दा माथिल्लोपट्टिसम्म गएको नि त हले कार्की स्वाइन चाहिँ तिरैतिर गयो कि गतिला ढुङ्गा खम्म उक्लो रे, भनो रे स्वाइनलाई, ल हो तिनलाई त भनि रे, ल बसै भनेर झम्म फालानेर तोर्नु भएको गिम्दी ब्यासीमा लास भेटियो
बाढीको समयमा।
बाढीको समयमा।
45 सालको भूकम्पबाट त खासै क्षति भएन है,
45 सालको भूकम्पमा यही पहाड पर्वतका घर सर लडे चाहिने जो त्यति भएन, मरेनन्।
मान्छे मरेको थाहा पाउनु भएन।
कालगतिले अर्थकै व्यथा लागेर मरेका चाहिँ नि उँभो पहिराले थिचेरै किचेरै चाहिँ मरेनन्।
यो अवधिमा, यो पछिल्लो अवधिमा ठुलो बाढी पहिरोको क्षति चाहिँ हामीले भोग्नु परेको छैन।
छैन छैन, त्यो चाहिँ छैन छैन, 38 छैन।
38 साल पछाडि ठुलो किसिमको बाढी चाहिँ गएको छैन। 72 सालको भूकम्प जान्नुभयो, कस्तो कस्तो दुःखहरू देख्नुभयो, कस्तो भोग्नुभयो?
72 सालमा त शिरदेखि पाउसम्म चाहिँ नि जो घर ठाडो भन्ने 500 धुरीमा एउटा धुरी पनि रहेन,
सबै लड्यो।
सबै लडो।
तपाईँ बसेको टोल वरिपरिको मान्छे मर्ने घटना चाहिँ कति भयो?
मर्न चाहिँ मेरो म बसेकै टोलमा चाहिँ मरेनन्, घर ठाडा चाहिँ कसैका पनि रहेनन्।
वरिपरि सुन्नुभयो।
सुने,
त्यो समयमा तपाईँको घर पनि लड्यो,
मेरो घर पनि लडो,
कसरी बिताउनु भयो घर लडेपछि?
घर लडो। म चाहिँ नि जो उहाँ त अलि सम्मसम्मै ठाउँ थियो मेरो, सट्ट सक्दो चाहिँ जो थिचेर रहेको जति फालियो बाहिर, अनि एउटा कटेज बनाइयो, अनि त्यहाँतिर बसेर वर्ष बिताइयो।
एक वर्षसम्म छाप्रोमा बस्नुभयो।
अनि घर बसियो, अनिखेर घरको चाहिँ यो सृष्टि गरेर घरमा पछि बसेको त्यस्तो चाहिँ जानियो।
त्यो कटेजो चाहिँ त्यही राति बनाउनु भयो कि भोलि बनाउनु भयो कि रातभरि कसरी बित्यो त्यो दिन भूकम्पको?
रातभरि त 11 सालमा पनि मैले घुम एउटा घुम 3जनाले ओढेर उभिया भरा बिताएँ।
कति समय?
कति समय भन्नाले 12 घन्टा।
72 सालको भूकम्पमा चाहिँ कति समय तपाईँले दुःख कष्ट भोग्नुभयो यस्तै टाइपको?
ए 72 सालको भूकम्पमा त्यस्तो अवधि भएन। म यहीँ नै चाहिँ आइसकेपछि हो, मलाई त्यति गाह्रो परेन।
यहीँ हुनुहुन्थ्यो?
यहीँ थिएँ त्यो बेला चाहिँ मलाई त्यति अवधि अरूहरूलाई पऱ्यो हो। उता फर्किने छैन, उता फर्किने छैन, त्यता फर्किने छैन, घर ठाडो भन्ने कसैको छैन भयो। मेरो त होचो होचो छाप्रो थियो, केही पनि भएन।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई, धेरै धन्यवाद। तपाईँले आफ्ना अनुभवहरू सुनाउनु भयो।